अहिले तपाईँलाई यति विपिन नभएको जानकारी चाहिँ गराएँ।
अनि सर यो हजुरहरूलाई विपिन जानकारी नभएको झन्डै 2 वर्ष भयो, विपिन जानकारी नभएको चाहिँ सूचना चाहिँ कसले दिएको sir?
IDF, Israeli defence force, Israeli सेनाले।
त्यो कतिखेर हो सर यो समय?
हजुर,
यो समय हजुरहरूलाई कतिखेर दिएको दूतावासलाई?
आइडिएफले मलाई मात्र होइन, उसको परिवारलाई, उसको बहिनीलाई, उसको दाजुलाई, मलाई राखेर अनि प्रधानमन्त्री कार्यालयको अफिसरलाई राखेर जानकारी दिएको यो भिडियो कन्फरेन्स मार्फत।
कतिखेर हो सर यो?
7:30 बजे बिहान इजरायली समयअनुसार हो।
आज बिहान हो सर? भनेपछि अब हामी दुई वर्ष अघि चाहिँ जुन चाहिँ कब्जामा थिए, हमासको कब्जामा थिए विपिन, अब विपिन रहेन भन्दाखेरि हामीले भयो है सर?
भयो। यिनीहरूले त्यो पनि भने नोभेम्बर 2023 सम्म उसको जीवित भएको हामीसँग प्रमाण छ। त्यसपछि ऊ के उसलाई यातना दिएर मार्यो अथवा कुनै अन्य कारणले मर्यो, त्यो सम्बन्धमा केही पनि हामीलाई जानकारी दिएको छैन। हामी त्यो अनि लास उपलब्ध हुन्छ कि हुँदैन त्यो पनि अब अहिले हामी भन्न सक्दैनौँ। भरे 3-4 घन्टापछि जीवितहरूलाई दिने, त्यसपछि बेलुकातिर लास उपलब्ध लास दिने भनेका छन्। त्यसपछि अब 8-9 लास चाहिँ उपलब्धै छैन रे कि।
इजरायली सेनाले भनेको कि हमासले भनेको सर हजुरहरूलाई?
इजरायली सेनाले भनेको, इजरायली सेनाले भनेको, हमासले इजरायली सेनाले भनेको, इजरायली सेनाले हामीलाई भनेको
ए भनेपछि सर अब हामीलाई सबै सम्पूर्ण जानकारी चाहिँ नेपाली समयअनुसार 4 बजेभित्र आइपुग्छ।
होइन। यति बजे आइपुग्छ भन्ने उनीहरू सम्भावना छ, त्यो एक एक घन्टामा हामी तपाईँलाई जानकारी गराउँला भनेका छन्।
भनेपछि अहिले त्यो रिहाईको प्रक्रिया चाहिँ सुरु भइसक्यो होइन सर?
त्यो 2-3 घन्टापछि अब उनीहरू जीवितहरूलाई हस्तान्तरण गर्ने काम सुरु हुन्छ।
अब हामीले के
तिनीहरूलाई एकै, मेरो विचारमा तिनीहरूलाई एकैसाथ दिने हुन् जस्तो लाग्छ।
यो सार्वजनिक ठाउँमै सर आह्वान गरेर दिइरहेछ सर, दिने हो सर यो सार्वजनिक ठाउँ?
परिवारलाई बोलाएर एकै ठाउँमा अब सबैलाई जीवितहरूको परिवारलाई अब हस्तान्तरण गर्ने होला।
भनेपछि सर अब हामीले कन्फर्म के भन्नु पर्यो भन्दाखेरि नेपाली विद्यार्थी
विपिन जीवित छैनन् भन्ने भन्नु पर्यो।
हस् सर, हस्, thank you sir, हस्।